चन्दागिरी नगरपालिका वडा नम्बर 12 बलम्बु वडा कार्यालयद्वारा ज्येष्ठ नागरिक सम्मान, लाल पूर्जा वितरण तथा ऐतिहासिक ढोका पुनर्निर्माण उद्घाटन कार्यक्रम यही मिति 2076 कार्तिक 1 गते एक औपचारिक कार्यक्रम गरी सम्पन्न गरेको छ।
हुनुहुन्छ। हेलो, चन्द्रगिरी नगरपालिकाका मेयर श्री घनश्याम गिरीज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी
चन्दागिरी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष प्रकाश श्रेष्ठको सभाध्यक्षतामा प्रमुख अतिथि चन्दागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी लगायत अन्य विभिन्न अतिथिहरूको उपस्थितिमा औपचारिक कार्यक्रमको उद्घाटन पानसमा दीप प्रज्वलन गरी गरिएको थियो।
ऊर्जा वितरण कार्यक्रमको राम्रा राम्रा कामहरू गर्न हौसला तपाईँहरूकै।
कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि मेयर घनश्याम गिरीद्वारा चन्दागिरी नगरपालिकाको केन्द्रमा रहेको बलम्बु बास्तीपुर विकासको लागि आफू सधैँ लागि परिरहेको र बलम्बु मात्र नभई चन्दागिरी नगरपालिका भित्र रहेका विभिन्न वडाहरूका वडावासीहरूले अझै पनि लाल पूर्जा पाउन बाँकी रहेको हुनाले यथाशीघ्र लाल पूर्जा उपलब्ध गराउन नगरपालिका पूर्ण रूपमा लागिरहेको बताउनुभयो।
पुस्तालाई पनि त्यो कुराहरूलाई जीवन्त राख्नको लागि हामीले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको व्यवस्थापन गर्ने र अरू विभिन्न व्यवस्थापनबाट कम्तीमा पनि यो संस्कृतिलाई जोगाउनको लागि नगरपालिकाबाट गर्नुपर्ने सम्पूर्ण भूमिकामा हामी कुनै पनि पछि पर्ने छैनौँ र त्यो प्रतिबद्धता सम्पूर्ण अग्रजहरूको चाहिँ हाम्रो चाहिँ जुन आशीर्वाद छ त्यो हामी नयाँ पुस्ता र जनप्रतिनिधिहरूले पनि त्यही आशीर्वाद र त्यही मार्गदर्शन अनुसारबाट हामी अगाडि जानेछौँ भन्ने हामीले अपेक्षा लिएका छौँ। पुनः एकपटक यो ज्येष्ठ नागरिक सम्मान र लाल पूजा वितरण गर्ने कार्यक्रमबाट जुन आज यहाँहरूसँग साक्षात्कार हुने अवसर प्राप्त भयो र सम्पूर्ण बुवा आमा काका काकीहरूसँग भेट हुने अवसर भयो र यहाँहरूको आशीर्वाद, यहाँहरूको जुन यो उमेरको लम्बाइ जुन छ, यहाँहरूको जुन सुस्वास्थ्य छ, त्यो सुस्वास्थ्यताले आगामी दिनमा पनि नयाँ पुस्ताले कसरी स्वस्थ हुन सक्ने त्यो वातावरणलाई पनि उहाँहरूको अनुभवबाट धेरै हामीलाई ज्ञान प्राप्त गर्न सक्छौँ। आगामी दिनमा हामी हरेक वडामा दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, खास गरी बुवा आमाहरूलाई दिउँसो कता जाने, हिजो त हामी मठ मन्दिरहरू, पार्टी पौवाहरू अथवा धार्मिक स्थलहरू र भजन मण्डलहरूमा हाम्रा बुवा आमा काका काकीहरू दिनभरि घाम ताप्ने, दिनभरि बस्ने, आफ्ना भलाकुसारी गर्ने, छलफल गर्ने वातावरण थियो भने अब भूकम्प पश्चात र अब विभिन्न परिवारहरू चाहिँ खण्डीकरण भएर विखण्डन भएर हामी चाहिँ विभिन्न क्षेत्रमा आफ्नो घरमा जाँदाखेरि कमसेकम बुवा आमाहरू अब जुन ठाउँमा टाढा टाढा हिजो भेटेको बुवा आमासँग भेट हुन नसक्ने अवस्था भइरहेको छ। तसर्थ हाम्रा बुवा आमाहरूलाई कम्तीमा पनि दिनभरि एक ठाउँमा बस्न सक्ने वातावरण तयार गर्नको लागि हामी हरेक वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना गर्न लागिरहेका छौँ।
कार्यक्रममा चन्दागिरी नगरपालिका वडा नम्बर 12 बलम्बुभित्र रहेका 80 वर्ष माथिका वृद्ध बाआमाहरूलाई प्रमुख अतिथिको हातबाट न्यानो कपडा र ज्याकेट वितरण गरिएको थियो।
यस बलम्बु हाम्रो चन्दागिरी नगरपालिका वडा नम्बर 12 मा हामीले यो आज जुन पूर्जा वितरण कार्यक्रम गरेका छौँ, यो कार्यक्रम भनेको धेरै वर्षदेखि यस गाउँभित्र चाहिँ ब्लकभित्रका जनताले चाहिँ नि नपाएको र खास पहल पनि नभएको चिज हामीले चाहिँ नि हाम्रो चन्दागिरी 12 वडाको प्रतिनिधि बसेर हामीले चाहिँ यो पहल गऱ्यौँ र 1.5 वर्ष लाग्यो हामीलाई। अर्को चाहिँ हाम्रो जुन ज्येष्ठ नागरिक सम्मान थियो 80 वर्षभन्दा माथिका र उहाँहरूलाई चाहिँ नि न्यानो कपडा सम्मान गऱ्यौँ र यो कपडा सम्मान गर्न पाएकोमा म धेरै खुसी लागेको छु र यस्तो कार्यक्रम हामी सधैँ फेरि पछि पछि पनि गर्दै जानेछौँ। ऐतिहासिक ढोका थियो हाम्रो बलम्बुको र दक्षिण गेट र पूर्वी गेटको पनि आज चाहिँ हामीले उद्घाटन कार्यक्रम समापन गऱ्यौँ। बलम्बु गाविसमा अब हाम्रो चाहिँ नि शर्त अनुसार हामीले गर्नुपर्ने काम भनेको पानीको चाहिँ साह्रै समस्या हो यो 12 नम्बर वडामा। अरू सबै वडामा पानी आइसकेको छ र 12 नम्बर वडामा चाहिँ हामीले घर घर वितरण गर्ने चाहिँ पानीको लागि व्यवस्था गर्दैछौँ र हामीले ट्याङ्की चाहिँ 4 लाख लिटरको ट्याङ्की सम्पन्न गरिसकेका छौँ। यो 4 लाख लिटर ट्याङ्की सम्पन्न भएपछि अब हामी मुहानबाट पानी ल्याउने चाहिँ पहल गरिरहेका छौँ। यो पानीको लागि चाहिँ हामीले सम्झौता पनि गरिसकेका छौँ र अब आउने अब विगत हामी 5-6 महिनामै यो खानेपानी पनि वितरण गर्ने कार्यक्रम हामी गर्नेछौँ।
तालीले स्वागत गरौँ। हामीले चन्द्रगिरी नगरपालिका 12को।
कार्यक्रममा बलम्बुको ऐतिहासिक ढोका गेट निर्माण कार्यमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने व्यक्ति सङ्घ संस्थाहरूलाई कार्यक्रमका सभापति चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष प्रकाश श्रेष्ठद्वारा मायाको चिनो प्रदान गरिएको थियो।
उहाँलाई पनि जोरदार ताली। राजकिरण महर्जनज्यू, सृजना महर्जनज्यू सदस्य, प्रशंसा पत्र ग्रहण सुकर्म बहुउद्देश्य।
आज त्यस अन्तर्गत हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम पनि गरेका छौँ। सम्मान कार्यक्रम गर्ने जमर्को गऱ्यौँ। त्यस अन्तर्गत हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ न्यानो कपडा पनि वितरण गरेका छौँ। त्यसै गरी बलम्बु गाउँ ब्लकभित्र रहेको गाउँ ब्लकभित्र पूर्जा नभएका व्यक्तिहरूलाई ऐतिहासिक यो जुन एउटा आज ऐतिहासिक कार्य भएको छ पूर्जा वितरण, जुन पूर्जा वितरण कार्यमा चाहिँ हामीले 111वटा पूर्जा वितरण गरेका छौँ, जसको लागि चाहिँ हामीले सम्पूर्ण हाम्रो चाहिँ टिमले जुन लागि परेर काम गरेको थियो त्यसै अनुसार यसको सफलता मिलेको छ। त्यसै अन्तर्गत आज हामी विभिन्न चाहिँ चन्द्रगिरी 12 भित्र रहेका चाहिँ विभिन्न सांस्कृतिक सम्पदाहरू र प्राकृतिक सम्पदाहरूलाई पनि संरक्षण गर्ने र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि हामी लागि परिरहेका छौँ। गत 70-80 वर्षदेखि भोगशरण गरिरहेका मानिसहरूको पूर्जा नभएको अवस्थामा आज आएर चाहिँ हामीले पूर्जा वितरण गर्न सफल भएका छौँ। यो कार्य चाहिँ एउटा ऐतिहासिक कार्य भएको छ। यसमा चाहिँ हाम्रो चन्द्रगिरी नगरपालिका 12मा चाहिँ हामीले गर्व गर्ने ठाउँ पनि रहेको छ र हामीले चाहिँ विभिन्न विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाइरहेका छौँ र आगामी दिनमा पनि पूर्जा वितरण कार्य अझै समापन नभइसकेकोले बाँकी कामहरूलाई नै हामीले फलोअप गरेर त्यो कामलाई चाहिँ निरन्तर रूपले चाहिँ गर्ने हामीले चाहिँ निर्णय पनि गरेका छौँ। र।
लालपूर्जा वितरणको पहिलो चरणको कार्यक्रम अन्तर्गत बलम्बुभित्र पुस्तौँ पुस्तादेखि बसोबास गर्दै आइरहेका 111 जनालाई प्रमुख अतिथि र नापी शाखा प्रमुख सुरेश जोशीद्वारा लालपूर्जा वितरण गरिएको थियो।
हाम्रो बलम्बु चन्द्रगिरी नगरपालिका।